www.fewatimes.com.
गएर सुट गऱ्यो भनेदेखिलाई सिस्टम के रहेछ बाहिर, कसरी गरिँदो रहेछ भन्ने कुरो त्यो चाहिँ हामीले सिक्ने मौका पाइयो। चलचित्र बनाउने सँगसँगै त्यो पनि एउटा मौका भयो, मेन कुरो। अर्को कुरो चाहिँ के हो भनेदेखिलाई यो बेलामा नेपाली चलचित्रलाई सबै नेपाली दर्शकको मायाको खाँचै छ, किनभने यो अहिलेको समयसम्म आइपुग्दाखेरिसम्म हामीले नेपाली चलचित्र हेरिदिनु पर्यो भनेर खालि चाहिँ एक किसिमको नारै लगाइरहेको छौँ, एक किसिमको हामीले चाहिँ हामीप्रति सिम्पथी जागोस् दर्शकको भनेर त्यो हिसाबले बोलिरहेको छौँ। यो चाहिँ किन भनिन्छ भनेदेखिलाई हिन्दी सिनेमाको पोस्टर पनि टाल्नु पर्दैन, केही पनि गर्नु पर्दैन, विदाउट पब्लिसिटी हिन्दी सिनेमा चाहिँ हलमा गएर चल्छ भनेदेखिलाई अहिले पनि हामी हिन्दी सिनेमाले नै नेपाली चलचित्रलाई डोमिनेट गरेको त्यो 100% हो नै। अब हामी दुनियाँ यो पब्लिसिटीको लागि यत्रो खर्च गरेर बाहिर चाहिँ टुर जाने, अब देशभित्रै यत्रो हामीले चाहिँ पोस्टर टाल्छौँ, ट्रेलर बजाउँछौँ, रुपियाँले चाहिँ कमाएर प्रोड्युसर बस्छ जस्तो लाग्दैन, किनकि जति कमाउनु पर्यो त्यो कमाउने खर्च चलचित्रमै चाहिँ राम्रो होस् भनेर नेपाली चलचित्र क्षेत्रको लागि टेवा पुर्याउने हिसाबले चाहिँ गरिएको छ।
तिम्रो पेट ठेलेको।
र यसमा चाहिँ सबैजनाको सपोर्ट चाहिन्छ, पत्रकार मिडियाका साथीहरूदेखि लिएर दर्शकहरूले, र त्यसलाई सपोर्ट गरेर लिलीबिलीलाई सक्सेस बनाइदिनुहुन्छ र भोलिका दिनमा अरू मेकरहरूले पनि बाहिर त्यति नै खर्च गरेर सुटिङ गर्न सकौँ, चलचित्र छायाङ्कन गर्न सकौँ भन्ने हाम्रो चाहिँ नि मान्यता हो। र यसको लागि चाहिँ तपाईँहरू सबैजनासँग चाहिँ मेरो चाहिँ नि एकदमै धेरै आग्रह कि सपोर्ट गरिदिउँ र नेपाली चलचित्रलाई सबैजनाले माया गरिदिउँ। र हजुरहरू जुन तरिकाले ब्रिज हुनुभएको छ हजुरहरूको माध्यमबाट त्यो चाहिँ नि गयो भनेदेखिलाई हामीलाई अलिकति राहत पुग्छ कि भन्ने मेरो चाहिँ सोचाइ हो। जुन चाहिँ त्यो खर्चको सुटिङ बाहिर आउटडोर खिच्ने सुटिङदेखि लिएर अलिकति धेरै खर्च थियो, त्यो हिसाबले अब यस्तो खालको चलचित्र गर्नु अलिकति खर्चालु छ, तर नर्मल चलचित्र खिच्ने अलिकति त्यस्तै खालको चाहिँ नि सब्जेक्ट चुज गरेर गर्ने हो भने मलाई लाग्छ त्यति धेरै फरक पर्छ जस्तो मलाई लाग्दैन।
अडिसा लाग्नु पऱ्यो।
खालि सिस्टममा हामी जानु पऱ्यो, त्यति मात्रै हो, सिस्टमभित्र चाहिँ छिर्न पऱ्यो। एउटा म के उदाहरण दिन्छु भनेदेखिलाई मैले बोबी भन्ने मेरो सुटिङ गर्दाखेरि मैले त्यो एउटा घरको सुटिङको दिनको 1 लाख रुपियाँ तिरेँ। युकेमा त त्यो पैसाले राम्रो घर पाउँछ क्या सुटिङ गर्नका लागि, कुरो त एउटै हो होइन, यहाँ पनि त्यही हो, यहाँ पनि अझ अलिक काठमाडौँमा त एकदमै धेरै भाउ बढाएको छ सबै चिजको। त्यो हिसाबले मलाई लाग्छ बाहिर पनि सुटिङ गर्दाखेरि त्यति धेरै फरक चाहिँ पर्दैन। तर एउटा यसको फाइदा भनेको चाहिँ के हो भनेदेखिलाई हामी चलचित्र त सुटिङ गरिराखेका हुन्छौँ, तर त्यहाँको पब्लिक, त्यहाँको गभर्मेन्टलाई चाहिँ हामी कहाँबाट आएको, कुन देशबाट आएको, कुन चलचित्र हो भन्दाखेरि आखिरी नेपालकै नाम गयो र इन्डाइरेक्टली चाहिँ नेपालकै चाहिँ प्रमोट गरिराखेको हुन्छौँ क्या आफ्नो देशको। अरू नेपाली सिनेमा पनि यहाँ सुटिङ, जस्तै हामी त्यहाँ सुटिङ गर्दाखेरि त्यहाँका लोकल न्युजहरूले कभरेज गरिदियो, टेलिभिजनहरू आयो इन्टरभ्यूको लागि। त्यो हिसाबले चाहिँ चलचित्र पनि एउटा चाहिँ के अरे के भन्छ प्रमोसन भयो त्यहाँनिर, चलचित्र पनि चिनाउन पायो नेपाली चलचित्रलाई पनि। दोस्रो कुरा चाहिँ देशलाई पनि चिन्यो, कहाँबाट आएको भन्दाखेरि नेपालबाटै आएको भन्ने नै नेपालकै नाम आउँछ। त्यो हिसाबले त्यो फाइदा चाहिँ मैले देखेँ बाहिर। र त्यो सँगसँगै फेरि मेनली चाहिँ दर्शकलाई चाहिँ नयाँ ठाउँ देख्दाखेरि चाहिँ एक किसिमको आनन्द महसुस हुने, आँखालाई शीतलता चाहिँ प्रदान गर्ने भन्ने चाहिँ त्यो पक्कै हुन्छ। त्यो
दुईवटा देशमा गर्नुभयो, टर्कीमा र
दुईवटा हजुर युके भनौँ, किनभने लन्डनमा पनि हामीले थोरै खिच्यौँ, तर मोस्टली स्कटल्यान्ड, टर्की पनि पुग्यो।
टर्की पनि पुग्नुभयो, तिनवटा देश।
तिनवटा
कतिको त्यहाँको लिलीबिली काम गर्दाखेरि नेपाली सिनेमा अरू पनि सुटिङ गर्न चाहने कतिको गाह्रो रहेछ यो?
सिस्टम र पैसा छ भनेदेखिलाई संसारको जुनै कुनामा पनि गएर सुटिङ गर्न सकिँदो रहेछ भनेर चाहिँ लिलीबिलीले सिकायो। योभन्दा अगाडि पनि गरेको हो, अब यतिको धेरै ज्ञान थिएन, तर लिलीबिली पछाडि चाहिँ एउटा कन्फिडेन्स के भयो भने पैसा चाहिँ हुनुपर्ने रहेछ र सिस्टम बुझिसके पछाडि त्यो बलिउडले कसरी त्यत्रो पुरै टावर ब्रिजै बुक गरेर खिचे होला, अथवा रानीको दरबार अगाडि नै त्यत्रो हाई अलर्ट सेक्युरिटी भएको ठाउँमा कसरी खिचे होला भनेको सबै पैसाकै खेल रहेछ क्या। यो पैसा छ र सिस्टम जानेको छ र लिङ्क छ भनेदेखिलाई संसारको जुनै कुनामा पनि गएर गर्न सकिँदो रहेछ।
म यता प्रतीकतिर आउँछु।
सिस्टम भनेको जस्तै एडमिनिस्ट्रेसनका कुराहरू भए, अब हेल्थ एन्ड सेफ्टीका कुराहरू भए, सेक्युरिटीका कुराहरू भए, जस्तै यो इन्सुरेन्सका कुराहरू भए। किनभने जस्तै मैले पहिला लन्डनमा पढ्दाखेरि मेरो गुरुसँग म सुटिङमा जानु खोज्दाखेरि मलाई जानु दिएन, मलाई एकदम चित्त दुख्यो। कारण के हो भनेदेखि एक महिना अगाडि नै इन्सुरेन्स गर्नुपर्ने क्या, अनि इन्सुरेन्स चाहिँ मेरो नभएकोले गर्दाखेरि मलाई सुटिङमा जानै दिएन। र आफूले यसपालि मैले एक्सपिरियन्स गर्दाखेरि पनि जस्तै मेनली चाहिँ नि अब व्यक्तिको इन्सुरेन्स भन्छ तर मेन चाहिँ पब्लिक ल्याबिलिटी इन्सुरेन्स भन्छ पिएलआई। यो भनेको चाहिँ ठुलो, किनभने जस्तै कसैले सुटिङ हेरिरहेछ, हाम्रो मान्छे गाडी कुदाइरहेछ, हाम्रो सुटिङ हेरिरहेको थियो, त्यो गाडीले कसैलाई हानिदियो अथवा पब्लिक प्रोपर्टीलाई ड्यामेज गर्यो भने त्यसको जिम्मेवारी चाहिँ हामीले लिनु पऱ्यो क्या, त्यसको इन्सुरेन्स हुनु पऱ्यो। अनि पहिलो नेपाली सिनेमा हो 10 मिलियन पाउन्ड वर्थको इन्सुरेन्स गरेको पहिलो नेपाली सिनेमा हो। हामीले 10 मिलियन हो, किनभने त्यहाँनिर चाहिँ अलिकति बाहिर गरेको भए त्यति धेरै नपर्ने, तर स्कटल्यान्डको एडिनब्रो भनेको यस्तो ठाउँ हो, त्यहाँनिर यति धेरै चाहिँ नि त्यो भौगोलिक त्यो ठाउँहरू छन् कि जहाँ त्यही हेर्नका लागि चाहिँ बाहिरबाट चाहिँ टुरिस्टहरू आउने, त्यो चिज के अरे भत्कियो, भत्काइदियो अथवा भत्किगयो हाम्रो कारणले गर्दाखेरि भनेदेखिलाई त्यो पैसा चाहिँ हामीले तिर्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ इन्सुरेन्स यस्तै यस्तै कुराहरू हुन् क्या। र अब मेन कुरो चाहिँ नि टाइमिङका कुराहरू भए, चाहिँ नि पेपर वर्कका कुराहरू भए, यो कुराहरू गर्न सक्यो भनेदेखिलाई गर्न नसकिने भन्ने चाहिँ छैन रहेछ।
प्रदीप प्रश्न अरू पनि साथीहरू सोध्न सक्नुहुन्छ। के अरे सिनेमा अरू पनि गर्नुभयो, योभन्दा अगाडि यहाँले चाहिँ योभन्दा अघिल्लो सिनेमा कुनै एउटा सिनेमामा बाहिर पनि गर्नुभयो। विगतका सिनेमाको भोगाइ र यो सिनेमाको भोगाइ के अन्तर भयो त तपाईँको? रिलिबिली चाहिँ अरूभन्दा कसरी फरक छ? अध्यक्षका कुराहरू आए, थकानका कुराहरू, प्रेसरमा काम गर्नु, सर्टेन टाइमहरू रिलिबिलीका लागि त्यो मेहनत त्यो पनि अलिकति
यहाँनिर अब मिनिमम 45, 50, 55 जनाको क्रुमा काम गरेको र त्यहाँ लगभग आधी जस्तोमै काम गर्दाखेरि पनि उताको चिजमा चाहिँ बढी हामीलाई मोटिभेसन फिल भयो, किनभने हामी समथिङ लार्जरको लागि काम गरिरहेछौँ भन्ने फिल थियो होइन। यहाँनिर दुईजनाले भात चढाएर जुस ल्याउने मान्छे थिएन होला त्यहाँ, तर पनि आफैले सामान बोकेर आफ्नो सामान बोकेर हिँड्दाखेरि पनि केही चिज चाहिँ राम्रो गरिरहेछौँ, केही एउटा ग्रोथको लागि चाहिँ इनपुट भइरहेछ भन्ने फिलिङ्स थियो। त्यही भएर त्यो दुःखमा नै एउटा सेटिस्फ्याक्सन पनि थियो त्यहाँ बाहिर गर्दाखेरि होइन। दुःख त छँदै थियो, कतिपय टाइममा त छिटो छिटो ओके भने पनि हुने, कति गाडीभित्रै बस्न दिइराखे हुने भन्ने पनि लाग्यो होइन। अनि त्यस्तो सिचुएसन चाहिँ आयो, तर पनि अल्टिमेटली अहिले फिल्म हेर्दाखेरि चाहिँ ओहो केही राम्रै काम गरेछु, एउटा राम्रै चिजको पार्ट भएँ भन्ने फिलिङ्स पनि छ।
जस्तै मैले एभरेस्टको सुटिङ हेर्न पाएको थिएँ, एभरेस्टमा चाहिँ त्यहाँका स्टारहरूले नै सघाएका थिए कतिपय कामहरू, उनीहरू पनि अमेरिकनहरूमा काम गर्नुपर्छ सघाउनु मान्यता छ। त्यो चिजहरू तपाईँको पनि सुनिरहेको थियो। खास त्यो के के सघाउनु भयो त्यो सुटिङको अवधिमा? त्यो लिलिबिलीको टाइममा चाहिँ तपाईँहरूले जुन कुरा गर्नुभयो के के गरियो त त्यो टाइममा दुःख?
हजुर हजुर हजुर। कतिपय टाइममा अब हाम्रो मिलन सरले नै पकाएरै पनि खुवाउनु भयो, अलिकति रमाइलो होस् भन्ने हिसाबले। कतिपय ठाउँमा मैले भाँडै त माझिनँ, तर पनि भाँडा माझेको जस्तो पनि गरियो होइन। अनि अब कति बेला हिरोइनले कफी बनाएर ल्याएर दियो। अनि अब जेनेरेटर बोक्दाखेरि ल मैले छोएको जस्तो गर्दाखेरि पनि एकछिन हाँसो हुन्छ त्यहाँनिर, ल ल ल उचालौँ भन्ने हुन्छ होइन। हामीसँग थियो त्यहाँनिर अलिकति लाइट डिपार्टमेन्टकोहरू हामीलाई हेल्प गर्नेहरू स्पटहरू हुनुहुन्थ्यो, तर पनि त अब उनीहरूलाई दुईचोटि तिनचोटि टिप गर्नु र म एकचोटि सँगसँगै गफ गरेर हिँड्दाखेरि पनि एउटा मोरल्ली बुस्ट हुने वातावरण थियो। त्यस्तो धेरै चिजहरू भयो जुन मेरो तर्फबाट गर्न सक्ने चिजहरू सायद मिलन सरलाई केही याद होला। मैले
प्रोजेक्ट टिम एकचोटि कोल्याप्स भयो। त्यो समयमा अब जेनेरेटर बोकेर जानुपर्ने कतिपय लोकेसनमा चाहिँ जेनेरेटर बोकेर, जेनेरेटर यही नै हो, ट्रली यही नै हो, आखिर हामी के फरक रहेछ भन्दाखेरि हामी आफैले काम गरिरहेछौँ भन्ने त्यो हिसाबले चाहिँ एभ्रिडे मोटिभेट गर्थ्यो क्या हामीलाई। त्यो चाहिँ नि रमाइलो भयो। अनि गर्न नसकिने भन्ने कुरो केही पनि रहेन रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट त्यो चाहिँ एक्सपिरियन्स भयो। एउटै मात्रै गाह्रो चिज भनेको चाहिँ जाडोले चाहिँ यस्तो जाडो, अब त्यो कुरै छोडिदिउँ, अब त्यो अहिले त्यो भिजुअल हेर्दाखेरि केही पनि देखिँदैन, हामीले त कहानी भनेर
एउटा सिचुएसन थियो, हामीलाई जाडो भयो भनेर एक दिन चाहिँ सबै क्रुले नै हामीले अब जहिले पनि जाडो भयो जाडो भयो भन्ने हामी चाहिँ एक एक सरो लुगामा हुन्थ्यौँ। एक दिन सबै क्रुले नै लुगा नलगाइकन सुटिङ गर्ने ल, अनि बल्ल रियलाइज हुन्छ तिमीहरूलाई कति जाडो भएछ भनेर। त्यो भनेर चाहिँ एउटा साथमा साथ दिएको। अब मैले लाइट बोक्ने भन्दा लाइटै बोक्नु नपर्ला, एउटा थर्मोकोल बोकेर हिँड्दा नि ए ल यसले पनि सपोर्ट गरेर मोरल्ली हामीले एकअर्कालाई सपोर्ट गर्ने काम गऱ्यौँ।
उनीहरूको कपडा पातलो लगाएर साथै
उनीहरू त अब सरले त मेरो विचार 7वटा 8वटा लेयर हुन्थ्यो होइन।
मेरो त सातवटा आठवटा हुन्थ्यो, तर मैले नै हो त्यो चाहिँ सबैले लुगा खोलेर लगाउने। अनि मैले चाहिँ के गर्थेँ भने मान्छेलाई यति जाडो हुन्थ्यो त्यो लुगा गाडीभित्र गएर लुकिहाल्ने क्या। त्यहाँदेखि मेरो चाहिँ प्रिन्सिपल के हुन्थ्यो भने सँगै मर्ने सँगै जिउने भन्ने चाहिँ सबलाई बाहिर आऊ, काम गरोस् नगरोस् हेरेर भयो भने हात बाँधेर कि चाहिँ उफ्रेको उफ्रेको गर्नु पऱ्यो, अब आफैलाई तातो बनाउने हो भने
सँगै बाँच्ने भनेर यसरी हिँड्थ्यो। अनि कवि दाइले चाहिँ सबलाई डान्स सिकाउनुहुन्थ्यो त्यहाँ, डाइरेक्टरदेखि हाम्रो सबैलाई नचाउनुहुन्थ्यो त्यो नचाउनु हो। त्यसरी आफ्नो आफ्नो ठाउँबाट एक अर्कालाई बुस्ट गर्ने काम गरियो।
त्यसरी गरेर
म पनि थप्छु। के अरे भन्छु भने he's smart and intelligent actor भन्छु म
फेरि म लिलिबिली प्रदीपको आएको पर्दामा आएको चौथो सिनेमा हुनुपर्छ। चौथो सिनेमा। विगत सिनेमामा केही कमजोरी थियो, अभिनयमा धेरै खोटहरू
स्केप
ठुलो मान्छे त निर्माता मात्रै हो, निर्माता मात्रै हो,
गरेर स्केप, अनि प्रेमगीत 1, प्रेमगीत 2, अनि यो अब चौथो निर्माता मात्र, ठुलो मान्छे मात्रै निर्माता।
त्यो त निर्माता मात्रै नै, ठुलो मान्छे मात्रै हो। आएको चौथो।
हजुर।
ती सिनेमाभन्दा पैसा मात्र, ती सिनेमाभन्दा अभिनयको प्रस्तुतिको हिसाबले हामी के कति फरक छ भन्ने?
यस्तो छ, मैले पनि सोचेको चाहिँ हो होइन, फरक गर्नु पर्ला, फरक गर्नु पर्ला भनेर। तर पछि मैले यसो सोचेँ, अब सधैँ मोमै खाना आइरहेको छ नि, भोलिपल्ट मोमो कति पकाउनु भनेर बन्दा गरेर आज चाहिँ मैले जे पकाउँछु त्यही खानुपर्छ भन्न मिलेन होइन। मबाट अब अहिले लभ स्टोरी अलिकति त्यस्तो चक्लेटी खालको क्यारेक्टरै डिमान्ड भइरहेछ भने मैले अचानक चाहिँ अब म यस्तो गर्छु भनेर सोच्दाखेरि अलिकति ब्याकफायर हुन्छ कि जस्तो लागेर अहिले जे डिमान्ड भइरहेछ र मैले जे गर्न सक्छु मैले त्यसैमै फोकस गरेँ अब होइन। अब भोलिको दिनमा एज बढ्दै जान्छ, फिजिकल्ली ग्रोथ हुन्छ, पर्फर्मेन्स ग्रोथ हुन्छ, त्यही अनुसारले म मेरो क्यारेक्टर पनि अभियसली चेन्ज गर्दै जान्छु, किनभने संसारमा एउटै चिज पर्मानेन्ट छ भने त्यो चेन्ज हो भन्छ नि त होइन। Change is the only permanent thing भन्छ होइन। अब त्यही भएर म त्यो चिजबाट एकदम अवेर छु, तर पनि अहिले त्यस्तो चेन्ज गर्ने भनेर ड्रास्टिक चेन्ज चाहिँ केही पनि गरेको छुइनँ। फिल्मको क्यारेक्टर अलिकति डिफ्रेन्ट छ, ब्याकग्राउन्ड डिफ्रेन्ट छ, नेचर डिफ्रेन्ट छ होइन, प्लटहरू डिफ्रेन्ट छ, त्यो कारणले फरकपन चाहिँ पाउनुहुन्छ। तर मैले चाहिँ यो पालि चाहिँ मलाई तपाईँले भिन्न अवतारमै देख्नुहुन्छ भनेर चाहिँ भन्दिनँ।
वास्तवमा तपाईँ फेरि अब डेब्यु एक्ट्रेस, तपाईँले आफ्नो यो स्पेस पनि बनाउनलाई चाहिँ गाह्रो हुन्छ कि भन्ने चाहिँ होइन धेरैलाई लागिरहेको छ।
मैले यो पहिला नि भनेको, I think यो मलाई रेडिटमा नि सोधेको थियो क्वेसन होइन। I think and I believe that आफ्नो काम राम्रो भयो भने कसैले छेकेर कसैले स्याडोमा बनाएर हुने चाहिँ मलाई त्यस्तो लाग्दैन। I think your work speaks for you. So काम राम्रो भयो भने आफै नै एप्रिसिएट गर्नुहुन्छ अडियन्सले। अनि मैले त्यही नै पाइरहेको छु। मलाई एकदमै माया दिनुभएको छ अडियन्सले, अनएक्सपेक्टेड गरेर नै एकदमै धेरै धेरै सपोर्ट गर्नुभएको छ। सो त्यही नै हो।
जस्ट टु एड के अरे जस्तो
सिकायो।
सुटिङ एकदमै गाह्रो हुन्छ। अफकोर्स मान्छेहरूले एक्ट्रेस यसै बन्यो भन्छ, अर लाइक एक्ट्रेस यतिकै हुन्छ नि विदाउट एनी रिजन बनायो भन्छ होइन। एक्ट्रेस बन्न नै एकदमै एकदमै गाह्रो कुरा हो। फर्स्ट अफ अल एक्टिङ हुनुपर्छ, अनि एउटा पोटेन्सियल हुनुपर्छ, अनि एउटा आफ्नो इन्ट्रेस्ट पनि हुनुपर्छ। र मेरो एक्सपिरियन्स लिलिबिलीमा अफकोर्स गाह्रो भयो। एक्टिङ पनि मैले पहिला सिकेको थिइनँ, त्यस कारणले गाह्रो भयो। तर ओभरअल जे सिचुएसन भए पनि टिम राम्रो भयो मेरो, एकदमै सपोर्टिभ भयो, त्यस कारणले मलाई बेनिफिसियल भयो भनौँ न।
मैले अघि पनि भने होइन, यो फाइनेन्सियल कुराहरू चाहिँ सकेसम्म मलाई चाहिँ त्यसमा चाहिन्छ अभियसली होइन, सस्टेन हुनलाई पनि पैसा चाहिँ चाहियो। तर पनि त्यो हुन्छ नि पहिला पहिला कस्तो भने film actor actress film making आफैमा एकदम भयङ्कर विषय थियो, तर अहिले यो पैसा कुराहरू निकाल्नाले चाहिँ अलिकति इजी रहेछ भन्ने मेसेज गएको छ। पहिला मलाई टिभीभित्र कसरी छिर्ने नै थाहा थिएन क्या होइन, त्यस्तो मान्छेहरू कति छन् नि त, फिल्म बनाउन त कति खर्च हुन्छ, कति गाह्रो हुन्छ भन्ने थियो होला, तर ए 2 करोडमा बन्छ ल, 2 करोड त मेरो यो जग्गा बेचेर आउँछ भन्ने खालको एकदम लाइट भयो क्या। त्यही भएर त्यो पार्टबाट म कहिले पनि इन्फ्लुएन्सै भएन। अब पैसा लिने कुरामा चाहिँ हाम्रो प्रोडक्सन टिमबाट एउटा अनाउन्समेन्ट भयो लिलिबिलीको बेलामा, नत्र त्योभन्दा अगाडि कहिले पनि मेरो पैसाको कुरा पनि आएको थिएन। र अब फ्युचरमा पनि म त्यो रोक्ने प्रयासमा छु होइन। पैसा बढाउने र घटाउने भन्दा पनि डिमान्ड र सप्लाईको ऊ हो जस्तो लाग्छ मलाई होइन। मेरो डिमान्ड बढ्दै गयो, फिल्म हिट हुनु भनेको डिमान्ड बढ्दै गयो भने त्यही अनुसारले मलाई त्यो पैसा पनि बढ्दै आउँछ होला। अब लिलिबिली टिम मबाट सेटिस्फाइड भयो भने उहाँहरू आफैले पैसा बढाएरै आउनुहुन्छ होला। योपालि हजुरको उहाँहरू तिनैजना यहीँ हुनुहुन्छ होइन। प्रेमगीत 2 चल्नु अगाडि उहाँहरूले जति अफर गर्नुभएको, प्रेमगीत 2 चलेर हिट भइसके पछाडि मैले त्यही पैसामा काम गरेको र त्यसमा मैले एउटै चिज मात्र के मागेको भने थाइल्यान्ड ब्यानरबाट त्यति पैसा आउँदैन, मलाई त्यो राइट्स चाहिँ दिनु न त, किनभने त्यहाँ मेरो रिलेसन छ भनेर। यदि मैले पैसै बढाउने हो, म यदि त्यसरी मेरो फिल्म चल्छ भन्ने भइदिए भए म त्यहाँनिर घटी पनि 2-4 लाख 5 लाख बढाउँ भन्थ्यो होला। यहाँ तिनजना हुनुहुन्छ, मैले जति अगाडि उहाँहरूले अफर गर्नुभएको फिल्म चलिसके पछाडि त्यतिमै गरेँ हो क्या। जबकि फिल्म चल्छ चल्दैन भन्ने त कसैलाई पनि थाहा थिएन नि त प्रेमगीत 2 होइन। मैले रिस्क लिएँ, रिस्क लिए पछाडि अहो मेरो चल्यो भनेर पैसा बढाइनँ। भोलिको दिनमा म त्यस्तो गर्दिनँ। स्क्रिप्ट मन पऱ्यो, कसैले अफर गर्नुभयो भनेदेखि उहाँहरूले गर्दा डेफिनेटली बढेरै गर्नुहुन्छ, नयाँले गर्दाखेरि अब कसरी गर्नुहुन्छ त्यसमा म स्टोरीलाई मेन प्रायोरिटी हो, पैसा भन्दा। थाइल्यान्ड जाँदाखेरि एउटा स्टोरी आयो, सन्तोष दाइले प्रेमगीत 2 गर्ने भए चाहिँ यस्तो स्टोरी बनाऊँ, थाइल्यान्डमा धेरै माया गऱ्यो अनि त्यहाँ नेपालीहरू धेरै देखेर थाइल्यान्डको केटी चाहिँ नेपाल घुम्न आउने बनाऊँ न त भने मैले सिम्पल हिसाबले। सन्तोष दाइले फुकेटबाट सिधै अनाउन्स गर्नुभयो ल थाइल्यान्डमा फिल्म सुटिङ गर्ने भनेर होइन। अनि त्यसपछिबाट एयरपोर्टमा हामी खाएर बसिरहेको सन्तोष दाइले के भन्छ भने यसमा खर्च धेरै हुने देखियो, तिमीलाई म 30% सेयर दिन्छु, फाइदा भयो भने हामीलाई भयो, डुबे पनि दुवैजना डुबियो भन्नुभयो। अब मैले हद्दैसै पाएको भए 2-4 लाख 5 लाख पाउँथ्यो होला, जबकि मैले दुईवटा फिल्म बिना पैसा गर्छु भनेर मौखिक सहमति सन्तोष दाइले 30% दिन्छु भन्नुभएपछि मेरो दिमागमा के थियो, फिल्मले पैसा कमाउने होइन, 1.5-2 करोड लाग्छ, अब पैसा मलाई जिरो हो होइन। फिल्म चलेर विदेशबाट आएको पैसा चाहिँ सेभ भएको हिसाबले चाहिँ मेरो भागमा राम्रै पैसा पर्ने आयो। सन्तोष दाइले अब तिमीलाई क्यास दियो भने पत्याउनन्, म तिमीलाई गाडी दिन्छु, त्यसमा म थपेर दिन्छु, अर्को फिल्मको एडभान्स भयो भन्नुभएको थियो क्या होइन। त्यही भएर उहाँले यत्तिकै खुसीले दिनुभएको पनि होइन, एउटा सहमति हो र मेरो लक राम्रो, पैसा कमाइदियो फिल्मले। प्रियङ्कासँगको पेयरअपलाई लिएर पनि त क्वेसन उठाएको थियो नि त, मैले त्यहाँ पनि त इन्टरफेयर गर्थेँ होला नि त होइन।
म अटो 57
यदि अहिले त म स्ट्रङ भएर गर्ने भए त्यहाँ पनि मैले एकचोटि पनि भनिनँ कि प्रियङ्का म्याच हुन्छ र भनेर मैले भनिनँ।
अलिकति टाइम
यदि डिरेक्टर कन्भिन्स हुनुहुन्छ, प्रड्युसरहरू लगानी गर्न रेडी हुनुहुन्छ भने त मलाई क्वेसनै छैन, मलाई त्यो डाउटै होइन हिरोइन म्याच भयो भएन भनेर।
यो काम हामीले कमलको गरेको मार्कोपोलो को हिमालयन
त्यही भएर अगाडि पनि मैले इन्टरफेयर गरिनँ, अहिले पनि गरिनँ र भोलि पनि गर्दिनँ।
जामा
मैले गर्न सक्ने भनेको स्क्रिप्ट र डिरेक्टर हो छान्न सक्ने होइन, म उहाँहरूमा विश्वास गरेको छु, त्यसैमा म सीमित रहन्छु।
मेरो गाडी
त्यही भएर अहिले अघि नै भने उहाँ र मेरो पेयरअपलाई चाहिँ अडियन्सले पोजिटिभ रेस्पोन्स दिएको भएर चाहिँ म खुसी छु, न कि मैले चाहिँ जसका राम्रो हिरोइनसँग काम गर्न पाएँ भनेर चाहिँ खुसी होइन।
एउटा उता
मैले अडियन्सको साइड वा पोइन्ट अफ भ्यूबाट भनेको कि तपाईँको पोइन्ट अफ भ्यूबाट चाहिँ?
मेरो पर्सनल पोइन्ट अफ भ्यूमा पनि मैले भने अडियन्सको राम्रो पोजिटिभ फिडब्याक आएको भएर चाहिँ म खुसी छु, न कि मैले चाहिँ अहिलेको पालि चाहिँ यस्तो हिरोइनसँग काम गरेँ भनेर चाहिँ होइन। अडियन्सले अहिले कमेन्ट अघि पनि भन्नुभयो राम्रो फिडब्याक आइरहेको छ, त्यो कारणले चाहिँ म खुसी छु।
चोकियामा आउनुभयो भने ठ्याक्कै उ हुन्छ क्या।
अहिले पहिला जस्तो कम्प्लेनहरू युट्युबमा कमेन्टहरूमा देखेको छुइनँ।
होइन, पुलिस सडक जाने बाटो एउटा जाने बाटो हाइवे चोक अनि एउटा सिधै जाने।
मेरो क्वेसन चाहिँ उहाँ नयाँ आउनु भएको छ होइन, उहाँको फ्युचर अबकोमा चाहिँ राम्रो होस् र कन्टिन्यू भइरहोस् भन्ने चाहन्छु हामी होइन।
कुमारीको हल्ला सिधै आउनु न। ए हुन्छ हुन्छ, सिधै सिधै आउनु यता, सिधै सिधै त्यो त्यो के अरे, के भन्छ, सिटी सेन्टरबाट सिधै आउनु न, बाटो हिँड्दै हिँड्दै देखिहाल्नु।
तपाईँको चाहिँ राम्रो पनि हुनुहुन्छ। अब तपाईँको यो फिल्म लाइनमा आउँदाखेरि चाहिँ एकाडेमिक फिल्ड तपाईँको के हो, तपाईँले के सिकेर आउनु भएको थियो, सिनेमाको नलेज थियो कि थिएन, त्यसको बारेमा जान्न चाहन्छु।
मेन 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 बाटो, मेन बाटो।
एजुकेसन मेरो चाहिँ ट्राभल एन्ड टुरिज्म गरेको अनि अब चाहिँ म फलोइङ इयरमा चाहिँ सोल युनिभर्सिटी साउथ हलमा हेयर एन्ड मेकअप डिजाइन पढ्दैछु।
हो हो हो, जय नेपाल हल जाने बाटो होइन? जयनी भन्छ त थाहा छैन जयनी।
फिल्मसँग कसरी रिलेटेड छ तिम्रो एजुकेसन चाहिँ?
ए
फिल्मसँग कसरी रिलेटेड?
I actually education in acting भनेको एक्टिङमा एजुकेसन हुन्छ।
Marco Polo त होइन, कृष्ण साउन्डको पछाडिमा क्या, कृष्ण साउन्ड।
मैले अभियसली एक्टिङ सिकेको छैन अहिले होइन। फलोइङ इयरमा I want to definitely do something एक्टिङमा, उहाँ युनिभर्सिटीहरूमा अर लाइक कोर्सेसहरू हुन्छ, त्यसमा गर्न मन छ मलाई। योभन्दा अगाडि चाहिँ मैले गरेको छुइनँ, तर I did won the dance competition. Art, dance is art. अनि एक्टिङमा चाहिँ मलाई बेनिफिसियल डान्सबाट चाहिँ के भयो भने एक्सप्रेसनहरू चाहिँ अलि एक्सप्रेसन्सहरू अनि त्यो नखराहरू हुन्छ नि एक्टर्सहरूमा, त्यस्तोहरू चाहिँ अलिकति इजी नै भयो, बेनिफिसियल भयो मलाई एज अ डान्सर। सो त्यो चाहिँ भयो। अनि फलोइङ इयरमा चाहिँ I definitely want to like पढ्न चाहिँ मन छ मलाई एक्टिङमा चाहिँ।
थियो भन्ने एकातिर छन् वा प्रेम गीत चल्नुमा चाहिँ दुईजना, एकातिर भन्ने यस्ता छन् कि प्रेम प्रदीप खड्काको आफ्नै क्रेज छ, त्यो हिसाबले गीत चल्यो भन्ने होला। त्यो जुन ट्याग हिँडेको छ नि, प्रदीप खड्काको नाम आउनुभन्दा अगाडि प्रेम गीत जोडिन्छ कि, त्यो लिलिबिलीबाट तोड्न आवश्यक छ तपाईँका लागि चाहिँ?
तोड्न भन्दा पनि होइन, जुन प्रेमगीत 2 चल्नमा चाहिँ प्रदीपको भन्दा नि प्रेमगीत टाइटलको भूमिका छ भन्ने मैले पनि सुनेको छु होइन। तर त्यहीँ एक दुईवटा भोइस यस्तो पनि सुनेको छु कि प्रेमगीत 1 चल्नेमा पनि प्रदीपको पनि त क्रेडिट छ भन्ने पनि सुनेको छु नि त। प्रेमगीत भन्ने ब्रान्ड बन्यो, तर प्रेमगीत भन्ने ब्रान्ड बन्ने बेलामा पनि त म थिएँ नि त त्यहाँनिर होइन। त्यो हिसाबले त्यो तोड्न पर्छ भन्ने पनि मलाई लाग्दैन होइन। कस्तो भने आफ्नै कामबाट सेटिस्फ्याक्सन हुने त छँदैछ, आफ्नो बच्चा बच्चीले प्रोग्रेस गरेको देख्दाखेरि त आमा बाउ कति खुसी हुन्छ भने प्रेमगीत भनेको त मेरो लागि पनि एउटा त्यस्तै हो होइन। प्रेमगीतलाई तोड्नुपर्छ भन्ने लाग्दैन, तर प्रेमगीतलाई डेब्यू मान्नेहरूको लागि चाहिँ लिलिबिली पनि मेरो लागि डेब्यू हो। यदि प्रेमगीत टाइटलभन्दा बाहिर गएर कुरा गर्ने हो भने फेरि एकचोटि प्रुभ गर्नुपर्छ र लिलिबिली प्रुभ भयो, सक्सेस भयो भने फेरि नेक्स्ट पनि मैले प्रुभ गर्नुपर्ने चाहिँ हुन्छ जहिले पनि।
www.fewatimes.com.